हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो आजको मिनी भ्लगमा। साथीहरु, आज चाहिँ बेलुकाको खानामा मैले गावाको सब्जी पकाएँ। गावाको सब्जीलाई काटकुट पारिसकेपछि चाहिँ धारामा लगेर राम्ररी धोएर ल्याएँ। यताभित्र भात पनि पाक्दै थियो। अनि मैले कुकर बसाएँ, लसुन मेथी खोर्सानी फुराइसकेपछि ज्वाइँ पारेर चौलानी हालेँ। अनि त्यसपछि अघि काटेको गावालाई पनि कुकरमा लगाएँ र मजाले बिर्को लगाइदिएँ। दुई चार सिटी लागिसकेपछि चाहिँ गावाको सब्जी यस्तो देखिएको थियो। अनि उता मैले बाहिर लोहोरो सिलौटोमा चाहिँ लसुन खोर्सानी र नुन पिस्दै थिएँ। त्यो पिसिसकेपछि चाहिँ मैले उता अमिलो पनि टिपेर लिएर आएँ। अमिलो चाहिँ गावाको सब्जीमा एकदमै मिठो हुन्छ क्या साथीहरू। त्यसपछि मैले गुन्द्रुकको अचार बनाएँ। गुन्द्रुकको अचार बनाइसकेपछि चाहिँ यता मैले कराई बसाएँ। कराई मेथी प्याज पुऱ्याइसकेपछि चाहिँ मुला र आलुको सब्जीको ग्रेभी बनाइदिएँ कान्छीको लागि। हाम्रो कान्छी चाहिँ गावाको सब्जी खाँदिनन् नि त, अनि त्यही भएर उसलाई पकाइसकेर खानाहरू दिएँ। खाना खाइसकेपछि चाहिँ हामी इभिनिङ वाकको लागि निस्क्यौँ। अनि इभिनिङ वाक गरिसकेर आइसकेपछि चाहिँ हामीले खानाहरू खायौँ। धन्यवाद सकेर अहिले चाहिँ म भोइस कभर गर्दैछु साथीहरू। अहिले चाहिँ 9:30 भइसकेको छ। तपाईँहरूले मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र फलो गर्न चाहिँ नभुल्नु। Thank you for watching my video. Good night साथीहरू, have a sweet dream. फेरि भोलि भेटौँला अर्को नयाँ भिडियोमा।